संसारमा अरबौं मानिसहरू बस्छन् र तीमध्ये केही व्यक्तिहरू मात्रै आफ्नो जीवनमा सफल हुने गरेका छन् र अधिकांशको जीवन भने गरिबी र अभावै अभावमा बित्ने गरेको छ। तर वैज्ञानिकहरूका अनुसार मान्छे भएर यस धरतीमा जन्मिसकेपछि सबैजनाले बराबरी आफ्नो मस्तिष्कको क्षमता लिएर जन्मिएको हुन्छ। अब प्रश्न उठ्छ, यदि बराबरी मस्तिष्कको क्षमता लिएर जन्मिएको हुन्छ भने उनीहरूको जीवनमा यति धेरै फरक चाहिँ आखिर केले बनाउँछ त? यसको उत्तर पनि सजिलो छ कि कसले कति आफ्नो मस्तिष्कको क्षमतालाई प्रयोग गर्छ यसले फरक पार्छ। संसारभरि नै एभरेजमा मानिसहरूले आफ्नो मस्तिष्कको 1 या 2% मात्रै हिस्सा प्रयोग गर्ने गरेका छन् र आजसम्मको रेकर्ड अनुसार सबैभन्दा धेरै आफ्नो ब्रेन प्रयोग गर्नेमा साइन्सका पिता भनेर चिनिने अल्बर्ट आइन्स्टाइन छन्, जसले आफ्नो जीवनकालभरि आफ्नो मस्तिष्कको 5% हिस्सा प्रयोग गरेका थिए र बाँकी 95% आफ्नो मस्तिष्कको क्षमता उनले पनि प्रयोग नगरिकनै गए। नमस्कार, मेरो नाम Swami Shri Pushpa, meditation master, life coach. आफ्नो मस्तिष्कको जब 5% हिस्सा मात्रै प्रयोग गर्दाखेरि त इतिहासकै होनहार प्रतिभा अल्बर्ट आइन्स्टाइन भइदो रहेछ भने हामीसँग त 100% नै मस्तिष्कको क्षमता छ त। यदि हामीले हाम्रो मस्तिष्कको 100% क्षमतालाई प्रयोग गर्यौँ भने हामीले के के गर्न सक्छौँ त र यसलाई कसरी म्याक्सिमम प्रयोग गर्ने? आउनुहोस्, आज म तपाईँहरूलाई यस विषयमै बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनुहोला।
Pushpa, a flowering of consciousness.
जस्तो हामीसँग एउटा कम्प्युटर छ, कम्प्युटरमा क्षमता छ त्यसले के के गर्न सक्ने भन्ने, जस्तो भिडियो हेर्न सकिन्छ, त्यसमा हामीले हिसाब किताब गर्न सक्छौँ, धेरैभन्दा धेरै फाइलहरूलाई लोड गर्न सक्छौँ। तर त्यो कम्प्युटरमा त्यो सबै क्षमता हुँदा हुँदै पनि यदि त्यसमा इलेक्ट्रिसिटी या चार्ज भएन भने त्यसले काम गर्दैन, त्यो एक्टिभेट नै हुँदैन। यस्तै हाम्रो मस्तिष्कमा पनि न्युरोन्सहरू, सेलहरू, मस्तिष्कमा अनगिन्ती क्षमता छ कि यसले धेरै कामहरू गर्न सक्छ, तर पनि यसलाई एक्टिभेट गर्नको लागि हाम्रो शरीरमा पर्याप्त ऊर्जा छैन। त्यो भएर नै आजसम्म हाम्रो मस्तिष्क एक्टिभ हुन सकेन र हाम्रो जति मस्तिष्क प्रयोग भइराखेको छ त्यसमा पनि कम त्यति एक्टिभ गर्न सक्ने ऊर्जा हाम्रो शरीरमा सप्लाई भएर नै यति भए पनि हामीले मस्तिष्कलाई प्रयोग गरेका छौँ। कि अब यहाँबाट पनि हाम्रो मस्तिष्कलाई अझै धेरै भनौँ न 100% नै एक्टिभेट कसरी गर्न सकिन्छ त? यसका केही अप्सनहरू जस्तो हुनसक्छ, हामीले एक्सटर्नल इलेक्ट्रिसिटी नै यसमा सप्लाई गर्ने। अब यो एक्सटर्नल ब्याट्री लगाएर यसलाई एक्टिभेट गर्न सफल भयो भने पनि यो साधारणतया सबै व्यक्तिहरूमा चाहिँ यो कहिल्यै पनि सम्भव हुने छैन, किनकि त्यति धेरै ठुलो ब्याट्री बोकेर हिँड्न सम्भवै हुँदैन। र अर्को एउटा सम्भावना हुन्छ कि साइन्स विकास भएर कुनै दिन यस्तो खाना बनाउन सक्छ, एउटा सानो ट्याब्लेट होस् र त्यो खाइसके पछाडि यति धेरै ऊर्जा दियोस्, शरीरमा यति धेरै ऊर्जा दियोस् ताकि पुरै ब्रेनलाई एक्टिभ गर्न सकोस्। यो एउटा सम्भावना छ। यदि साइन्स कुनै दिन यो दिशामा काम गर्यो भने यसलाई गर्न सक्छ। तर यो दुईटै सम्भावनालाई एकछिन पर राखिदिउँ र यो बाहेक अरू कुनै सम्भावना छ त? यसमा एउटा सम्भावना छ, तर यसको लागि हामी हाम्रो पूर्वीय सनातनमा एकछिन मोडिनुपर्ने हुन्छ। यसको लागि जस्तो हाम्रो अध्यात्ममा पहिल्यैदेखि एउटा शक्तिको बारेमा कुरा हुँदै आएको छ, त्यो हो कुण्डलिनी शक्ति। यदि तपाईँहरूलाई अहिलेसम्म कुण्डलिनी शक्ति भनेर सुन्नु नै भएको छैन भने यो भिडियो हेरिसके पछाडि युट्युबमा गएर सर्च गर्नुहोला, कुण्डलिनी शक्ति तपाईँलाई थाहा हुन्छ। योगीहरूले बारम्बार भन्ने गरेका छन् कि हाम्रो शरीरभित्र जुन सातवटा चक्रमध्ये पहिलो चक्र मूलाधार चक्र जुन हाम्रो सेक्सुअल सेन्टरको आसपास हुन्छ, त्यहाँ चाहिँ एकदमै बन्द भएर कभर भएर बसेको कुण्डलिनी शक्ति हुन्छ, जहाँ चाहिँ अथाह शक्ति छ, जसलाई जगाउन सक्यो भने हामीले जे पनि गर्न सक्छ। यदि त्यसलाई पूर्ण रूपमा जगायो भने कति शक्ति आउँछ होला त? योगीहरूकै अनुसार कुण्डलिनी शक्ति पूर्णतया जाग्यो भने यसमा पृथ्वीको बराबर शक्ति हुन्छ। भनेको यदि त्यो पुरै जाग्यो भने चाहिँ हाम्रो मस्तिष्कलाई 100% नै एक्टिभ गर्न सकिन्छ।
र यसको लागि दुईवटा कुरा याद गर्नुपर्छ। पहिलो कुरा हामीले कुण्डलिनी शक्तिलाई जगाउने र दोस्रो कुरा हामीले यसलाई बाहिर अरू कुनै काममा पनि प्रयोग नगरिकन यसलाई सिधै भित्रभित्र प्रवाह गरेर ध्यानको माध्यमबाट थर्ड आईमा लगेर थर्ड आईलाई खोल्ने, किनकि शक्ति त हाम्रो मस्तिष्कमा चाहिने हो र यो मस्तिष्कको जुन ढोका छ ऊर्जा प्रवेश गर्ने त्यो चाहिँ थर्ड आई हो, जसलाई पिनियल ग्ल्यान्ड भनेर साइन्सले भन्छ। र यो थर्ड आईको ढोका यो ऊर्जाले धक्का दिएर जब खुल्छ, यो खुलिसके पछाडि त्यो ऊर्जा यहाँबाट जब भित्र प्रवेश गर्छ तब यो हाम्रो ब्रेनको 100% या भनौँ म्याक्सिमम सेलहरू, न्युरोन्सहरू एक्टिभेट हुन्छ र यसले काम गर्न थाल्छ। अब यो मस्तिष्क यो हाम्रो मस्तिष्क पुरै जागृत भयो भने के के गर्न सम्भव हुन्छ होला त? विभिन्न चमत्कारहरूको कुरा गरिएको छ नि, योग र तन्त्रमा विभिन्न चमत्कारहरू गरेको सुन्छौँ। कहिलेकाहीँ हामीले विभिन्न बाबाहरूले विभिन्न चमत्कारहरू गर्यो रे भनेको पनि सुन्छौँ। अनि हामीले पुराण कथाहरूमा चाहिँ विभिन्न उबेलाका विभिन्न पात्रहरूले अनेक चमत्कारहरू, अनेक सिद्धिहरू गरेको भनेर पनि हामी सुन्छौँ। तर त्यसमा एउटा कुरा के बताइन्छ भने उनीहरूले प्रार्थना गर्यो र भगवान खुसी भएर उनीहरूलाई वरदान दियो भन्ने अर्थ लाग्छ। म वरदान दियो भन्ने कुरामा विश्वास गर्दिनँ। वास्तविकता के हो भन्दाखेरि उनीहरूले साधना गर्दै जाँदा अचानक उनीहरूको ऊर्जा जागेर ऊर्जा उनीहरूको ब्रेनमा प्रवेश गर्यो र ब्रेनको केही नयाँ सेलहरू एक्टिभेट भयो, जसले गर्दा उनीहरूले साधारण अवस्थामा भन्दा केही अलग क्षमतामा उनीहरूले काम गर्न थाल्यो। र यो सम्भावना तपाईँ हामी सबैजनासँग छँदैछ। हामीले भगवान भनेका शिव, कृष्ण, बुद्धहरू पनि यही मस्तिष्कको जुन क्षमता हामीले उपयोग गरेनौँ त्यसलाई पनि उनीहरूले उपयोग गरेकै हुन्। उनीहरू पनि कुनै असाधारण मान्छे होइनन्। त्यो सबै क्षमता हामीभित्र पनि छँदैछ। तर त्यसको लागि पहिलो कुरा हामीले कुण्डलिनी जगाउनु पर्यो, दोस्रो कुरा हामीले तेस्रो नेत्र खोल्न पर्यो। अब यो दुईटैलाई कसरी खोल्ने त? अब यो कुण्डलिनी साधना र थर्ड आईको साधना भनेको चाहिँ एकदमै गोप्य गुप्त साधनामा पर्ने हुनाले यसलाई गुरुहरूसँगै रहेर गोप्य रूपमा सिक्न पर्ने हुन्छ। तर पनि केही हिन्ट्स म तपाईँहरूलाई अहिले दिनेछु। जस्तो पहिला कुण्डलिनीको कुरा गरौँ। कुण्डलिनी जागरणको लागि हठ योगा, तन्त्र यो दुईटा साधना पद्धतिमा यसको बारेमा सिकाइन्छ। हठ योगामा आसन हुन्छ। तपाईँले हठ योगामा कुण्डलिनी जागरण नै गराउने विशेष आसनहरूको अभ्यास चाहिँ लामो समय गर्नुपर्छ। लामो समय भनेको कम्तीमा पनि 15 मिनट एउटै आसनमा बस्नुपर्ने हुन्छ। तपाईँले साधारणतया हामी एक मिनट 2 मिनट एउटा आसनमा गर्दै गर्दै सिफ्ट गर्छौँ। त्यसले चाहिँ कुण्डलिनीसँग त्यसको कुनै सम्बन्ध हुँदैन। त्यसले तपाईँलाई शारीरिक रूपमा हेल्दी बनाउँछ, मानसिक रूपमा अलिकति खुसी दिन्छ। तर कुण्डलिनी जागरणको लागि तपाईँले एउटै आसन कम्तीमा 15 मिनट, त्योभन्दा माथि त तपाईँको आसन सिद्धि गर्नको लागि 2.5 घन्टादेखि 3 घन्टासम्म बस्नुपर्ने हुन्छ भनेर व्याख्या गरिएको छ। तर सुरुवात 15 मिनटबाट गर्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को भनेको प्राणायाम। तपाईँले प्राणायामको पनि एक्सट्रिम अभ्यास गर्नुपर्छ। श्वास क्रिया, हाम्रो जुन प्राण शक्ति छ त्यो चाहिँ हावाबाट प्राप्त हुन्छ। जति धेरैभन्दा धेरै तपाईँले प्राणायाम गर्नुहुन्छ या श्वासको कुनै पनि अभ्यास गर्नुहुन्छ, यसले पनि तपाईँको कुण्डलिनीलाई जगाउने काम गर्छ। र अर्को छ मूलबन्ध। मूलबन्धमा चाहिँ तपाईँले एनसलाई, जस्तो मूलाधार चक्रमै हाम्रो कुण्डलिनी ऊर्जा हुने हुनाले एनसलाई चाहिँ खुम्च्याउने खोल्ने, खुम्च्याउने खोल्ने, या खुम्च्याइराख्न नै सक्नुहुन्छ दह्रो गरी, या यसलाई तपाईँले दुई तरिकाले यसरी पनि गर्न सक्नुहुन्छ। र अर्को कुण्डलिनी जगाएर मात्रै पुग्दैन, अब त्यस पछाडि हामीले थर्ड आई एक्टिभेसनको ध्यान गर्नुपर्ने हुन्छ। अब थर्ड आई खोल्नको लागि त एउटै मात्रै अभ्यास भनेको त तपाईँको थर्ड आईमा निरन्तर फोकस गर्नु हो, आफ्नो सम्पूर्ण ध्यानलाई चाहिँ थर्ड आईमै केन्द्रित गर्ने। अब तपाईँले सुरुमै थर्ड आई कन्सन्ट्रेसन गर्नलाई पनि गाह्रो हुनसक्छ, तपाईँको आँखा दुख्छ, टाउको दुख्छ, तपाईँलाई विभिन्न गाह्रो हुनसक्छ। त्योभन्दा पहिला चाहिँ कुण्डलिनी जागरणकै अभ्यासहरू राम्रोसँग गर्नुपर्ने हुन्छ र त्यसपछि मात्रै थर्ड आईको प्रक्रियामा तपाईँले काम गर्नुपर्ने हुन्छ।
र थर्ड आईमा फोकस गर्नभन्दा पहिला पनि तपाईँले होसको अभ्यास गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले 24 घन्टा जे गर्दा पनि आफ्नो फोकसलाई, आफ्नो ध्यानलाई चाहिँ प्रेजेन्ट मोमेन्टमा, वर्तमान अवस्थामै ल्याउने अभ्यास गर्नुपर्छ। तपाईँले बोल्दा, हिँड्दा, खाँदा जे गर्दा नि आफ्नो होसलाई चाहिँ कम्तीमा पनि वर्तमान स्थितिमा ल्याउने अभ्यास तपाईँले गर्नुपर्ने हुन्छ। र आँखा बन्द गरेर थर्ड आईमा कन्सन्ट्रेट गर्नुभन्दा पहिला तपाईँले आँखा खोलेरै बाहिरको कुनै चिजमा पनि अभ्यास गर्न सक्नुहुन्छ, जस्तो त्राटक, एकाग्रताको अभ्यास गर्ने। त्राटक पनि विभिन्न तरिकाले गर्न सकिन्छ, तर सबैभन्दा सजिलो या धेरै प्रयोग हुने चाहिँ तपाईँले दियो, तेलमा दियो बाल्नुहोस् र दियोलाई ठिक्क 2 फिट 3 फिटको डिस्टान्समा आई लेभलमा राखेर एकोहोरो हेर्ने। यसलाई पनि कम्तीमा 15 मिनट गर्नुपर्छ। बडीमा त तपाईँले अब नर्मल्ली 1 घन्टा, म चाहिँ 40 मिनट गरिरहेको हुन्छु। र तपाईँले एकोहोरो आफ्नो सम्पूर्ण चेतनालाई दियोमै फोकस गर्ने, बारम्बार मन भाग्छ तर तपाईँले फर्काएर फेरि दियोमै ल्याउने, दियोमै टिकाइरहने। र यसलाई तपाईँले 40 या मिनट या 1 घन्टा, 1 घन्टाको आसपास गरिसके पछाडि आँखा बन्द गर्नुहुन्छ र त्यसलाई अब चाहिँ थर्ड आईमा फोकस गर्नुहुन्छ कम्तीमा पनि 15 मिनट। र तपाईँको थर्ड आई कुन बेला खुल्छ त? जब तपाईँको सम्पूर्ण चेतना 100% थर्ड आईमा फोकस हुन्छ तब तपाईँको थर्ड आई खुल्न जान्छ, त्योभन्दा पहिला खुल्दैन। तर तपाईँले गर्दै गर्नुभयो भने पूर्णतया नखुले पनि जति मात्रामा थर्ड आई सक्रिय हुँदै जान्छ त्यति मात्रामा तपाईँको ब्रेन क्यापेसिटी बढ्दै, तपाईँको जीवनमा क्ल्यारिटी बढ्दै जाने हुनाले अहिले जति तपाईँको ब्रेन एक्टिभ छ त्यसको डबल, तेब्बर, चौबलसम्म पनि भयो भने पनि ठुलै उपलब्धि हो। त्यही भएर यसलाई तपाईँले गरिरहन सक्नुहुन्छ। अब यसका केही खतराहरू छन्, जस्तो कुण्डलिनीका खतराको कुरा गरौँ। तपाईँको शरीर तयार नभइकन कुण्डलिनी जाग्यो भने शरीर जल्छ र तपाईँको डेथ हुन्छ। र तपाईँको मन तयार नभइकन तपाईँको कुण्डलिनी जागृत भयो भने मानसिक रूपमा पागल भइन्छ, विक्षिप्त भइन्छ र इतिहासमा यो धेरैचोटि भइसकेको छ। जस्तो एउटा बल्ब छ जसमा एउटा निश्चित भोल्टेजको पास भइरहेको छ, यदि हामीले त्यसलाई चाहिँ 100 गुणा या 1000 गुणा बढी भोल्टेज पास गराइदियौँ भने के हुन्छ? त्यो बल्ब जल्छ नि, होइन? यसरी नै पहिला तपाईँले शरीर र मनलाई शुद्धिकरण गर्ने, यसका लागि त्यही भएर योगमा विशेष डिसिप्लिन राख्नुको कारण पनि त्यही हो। तपाईँले शरीर, खानपान, जीवनशैली सबैमा एउटा एक खालको डिसिप्लिन, होइन, योग अभ्यास गर्ने, डिसिप्लिन गरेर शरीरलाई शुद्धिकरण गर्ने, मनलाई शुद्धिकरण गर्ने अनि शरीरलाई बलियो बनाउँदै जाने, यो कुण्डलिनीको एउटा कुण्डलिनी साधनामा ध्यान दिनुपर्ने कुरा भयो। अब थर्ड आईमा के खतरा हुन्छ त? अब थर्ड आईको खतरा चाहिँ तपाईँले अरूलाई शोषण गर्ने खतरा हुन्छ। यदि अहिलेकै अवस्थामा सोच्नुहोस् त, तपाईँलाई यस्तो खालको शक्ति आयो जसमा चाहिँ तपाईँले जे पनि गर्न सक्नुहुन्छ, के गर्नुहुन्छ होला त? सबैभन्दा पहिला त मान्छेले अरूलाई लुटेर, होइन, अरूलाई दुःख दिएर आफ्ना शत्रुहरूलाई दुःख दिने या आफ्नो स्वार्थका लागि नै मान्छेले प्रयोग त गर्छ नि, होइन? हो, इतिहासमा यो पनि धेरैचोटि भइसकेको छ। त्यही भएर नै बुद्ध पुरुषहरूले चाहिँ ऊर्जाको साधना भन्दा, शक्तिसँग सम्बन्धित साधना भन्दा पहिला चाहिँ चेतना, शरीर शुद्धि, मन शुद्धि र चेतनालाई कसरी ग्रो गर्ने, होइन, कसरी करुणा विकास गर्ने, यससँग सम्बन्धित साधनाहरू मात्रै दिनुभयो। जस्तो भगवान बुद्धले चमत्कार र शक्तिको बारेमा कुरै गर्नु भएन र जुन आफ्नो साधकले चमत्कारको कुरा गर्छ तिनीहरूलाई पनि त्यसबाट वर्जित गर्नुहुन्थ्यो। ओशोले शक्तिका विषयमा धेरै कुरा गर्नु भएको छ, अलिअलि कुरा गर्नु भएको छ, तर यस्तै चमत्कारिक शक्ति नै जगाउने साधना चाहिँ कसैलाई पनि दिनु भएन। ओशोले पनि शुद्धिकरणकै साधना दिनुभयो, अनेक थेरापीहरू दिनुभयो ताकि शरीर, मन, चेतना, हृदय सबै शुद्धिकरण नै होस्। तर तपाईँले यो सबै प्रक्रिया गर्दै जाँदाखेरि पनि तपाईँको शक्ति त एक न एक दिन जाग्छ जाग्छ। बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि यो सबै शक्ति सबैजनाले प्राप्त गर्छ, तर त्यसको यदि दुरुपयोग गर्यो भने त्यो मान्छे पतन भएर फेरि जिरोमा आउँछ। र त्यसको दुरुपयोग नगरिकन उसले साधना गरिरह्यो, बुद्धत्वको खोजीमा गइरह्यो भने एक दिन ऊ बुद्धत्व प्राप्त गर्छ। र जो बुद्धत्वै प्राप्त गरिसकेपछि चाहिँ यो शक्ति दुरुपयोग हुँदै हुँदैन, हुँदै हुँदैन, उसले जे गर्छ राम्रैका लागि गर्छ।
र अन्त्यमा हामीसँग यति धेरै मस्तिष्कको क्षमता छ, तपाईँ हामी सबैजनासँग अथाह शक्ति छँदैछ। जीवन एकदमै दरिद्र भएर नबिताउनु होला। मानसिक शक्तिलाई जगाउनुहोस्, यसका लागि साधना गर्नुहोस्, सङ्कल्प गर्नुहोस्, गर्नुपर्ने सबै उपाय गर्नुहोस्, तर जीवन एउटा राजाको जस्तो बाँचेर जानुहोला। अब मैले बताए भन्दा अरू पनि विभिन्न विधि उपायहरू हुन सक्छ, त्यसलाई तपाईँले खोजी गरेर सिक्न सक्नुहुन्छ। अब यिनै योग ध्यानको अभ्यास गर्न चाहनुहुन्छ हामीसँगै भने चाहिँ तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हामीसँगै जोडिएर साधना गर्न सक्नुहुन्छ। भन्दै म आजलाई बिदा हुन चाहन्छु र फेरि अर्को नयाँ भिडियो लिएर छिटै आउने नै छु। भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला। साथै आगामी यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनुहोला। धन्यवाद। सबको मङ्गल होस्।
अरे पीर जगत से